कालीन यस भागवतम सत्रमा सम्पूर्ण वैष्णवजनमा यहाँको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 श्लोक 26 मा रहेर हामी चर्चा परिचर्चा गर्नेछौँ। श्लोक यस प्रकार छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। तद्विश्व गुरु अधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचि आपुः परां मुदम् अपूर्वम् उपेत्य योगमाया बलेन मुनय ददथो विकुण्ठम्। तद्विश्व गुरुरधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचि आपुः परां मुदम् अपूर्वम् उपेत्य योगमाया बलेन मुनय तदथो विकुण्ठम्। तद्विश्व गुरुर् अधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचि आपु परं मुदम् अपूर्वम् उपेत्य योगमाया बलेन मुनय तदथो विकुण्ठम्। अनुसरण गरौँ। तद्विश्व गुरुं अधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचि आपुं परम अपूर्वं माया बलेन तदतो वैकुण्ठम्। माताजीहरू, दिव्यं विचित्र शोचि आपु परं अपूर्वं उपेत्य माया बलेन मुनय तदतो वैकुण्ठम्। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की शब्दार्थ इस प्रकार छ। तत् तब विश्वगुरु ब्रह्माण्डका गुरु अर्थात् परमेश्वरद्वारा अधिकृतम अधिकृत भुवन लोकहरूका एकमात्र वन्द्यम पूजनीय दिव्यम आध्यात्मिक विचित्र अत्यधिक अलंकृत विबुध अक्षय भक्तहरू विमान विमानको सूची प्रकाशित अपु प्राप्त गरे पराम परम मुदम सुख अपूर्वम अभूतपूर्व मुनय मुनिगण तत् वैकुण्ठ अथौ त्यो विकुण्ठम विष्णु। अनुवाद अनुसरण गर्नुहोला। यस प्रकार आफ्नो योगबलद्वारा माथि उल्लेखित आध्यात्मिक जगत वैकुण्ठ धाम पुगेका सनक, सनातन, सनन्दन तथा सनत कुमार आदि महामुनिहरूले अभूतपूर्व सुखको अनुभूति गरे। तिनीहरूले आध्यात्मिक आकाश वैकुण्ठका सर्वश्रेष्ठ भक्तगणद्वारा चलायमान अति सुशोभित विमानहरूद्वारा प्रकाशवान रहेको पूर्ण पुरुषोत्तम भगवान त्यहाँका प्रधान रहनुभएको देखे। तात्पर्य श्रवण गरेर साथ दिनुहोला। पूर्ण पुरुषोत्तम भगवान अद्वितीय हुनुहुन्छ। उहाँ सबैभन्दा माथि हुनुहुन्छ। न कोही उहाँको बराबरी छ, न उहाँभन्दा श्रेष्ठ छ। अत यहाँ उहाँलाई विश्वगुरु भनेर व्याख्या गरिएको छ। उहाँ सम्पूर्ण भौतिक तथा आध्यात्मिक सृष्टिका आदि पुरुष हुनुहुन्छ र भुवनैकवन्द्यम अर्थात् तिनै लोकका एकमात्र पूजनीय हुनुहुन्छ। आध्यात्मिक आकाशमा विमानहरू स्वयं प्रकाशित छन् र भगवानका महान भक्तहरूद्वारा सञ्चालित छन्। अर्को शब्दमा भन्नुपर्दा वैकुण्ठ लोकमा यस भौतिक जगतमा उपलब्ध कुनै पनि कुराको अभाव हुँदैन। त्यहाँ तिनीहरू उपलब्ध छन्, तर यहाँ भन्दा पनि बढी मूल्यवान छन्, किनकि तिनीहरू आध्यात्मिक भएका कारण शाश्वत तथा आनन्दमय छन्। वैकुण्ठ धाम कुनै साधारण मानिसद्वारा नियन्त्रित नभएका कारण मुनिहरूले अभूतपूर्व सुखको अनुभूति गरेका थिए। वैकुण्ठ धाममा भगवान कृष्णका अंशहरूको प्रधानता रहन्छ, जो मधुसूदन, माधव, नारायण, प्रद्युम्न आदि भिन्ना भिन्नै नामहरूले चिनिनुहुन्छ। यी दिव्य लोकहरू पूजनीय छन्, किनकि पुरुषोत्तम भगवान स्वयंले तिनीहरूमाथि शासन गर्नुभएको छ। यहाँ मुनिहरू आफ्नो योगबलद्वारा दिव्य आध्यात्मिक आकाशमा पुगेको बताइएको छ। त्यही नै योगको पूर्णता हो। प्राणायाम तथा स्वस्थ ठिक राख्नका लागि अपनाइने अनुशासन योग सिद्धिको परम लक्ष्य होइन। योग विधिलाई सामान्यतया अष्टाङ्ग योग अथवा सिद्धिका रूपमा जानिन्छ। योग सिद्धिको बलद्वारा मानिस हलुका भन्दा हलुका र भारी भन्दा भारी बन्न सक्दछ। ऊ आफूले चाहेको जुनसुकै ठाउँमा पनि जान सक्दछ र उसले चाहे जस्तो ऐश्वर्य पनि प्राप्त गर्न सक्दछ। योगमा यस्ता 8 सिद्धिहरू छन्। चतुर्कुमार ऋषिहरूले हलुका भन्दा पनि हलुका भएर वैकुण्ठ लोक प्राप्त गरेका थिए र यस प्रकार भौतिक जगतको अन्तरिक्षलाई पार गरेका थिए। आधुनिक यान्त्रिक अन्तरिक्ष यानहरू असफल छन्, किनकि तिनीहरू यसै भौतिक सृष्टिको सर्वोच्च क्षेत्रमा त प्रवेश गर्न सक्दैनन् भने आध्यात्मिक आकाशमा त झनै प्रवेश गर्न सक्दैनन्। तर योग सिद्धिद्वारा मानिस केवल भौतिक अन्तरिक्षको यात्रा गर्ने मात्र नभएर अन्तरिक्षलाई नै पार गरी आध्यात्मिक आकाशमा प्रवेश गर्न सक्दछ। हामी यस तथ्यलाई दुर्वासा मुनि तथा अम्बरीश महाराजसँग सम्बन्धित घटनाद्वारा जान्न सक्दछौँ। दुर्वासा मुनि एक वर्षमा सबैतिर यात्रा गरी भगवान नारायणसँग भेट गर्नका लागि आध्यात्मिक आकाश पुगेका थिए भन्ने बुझिन्छ। वर्तमान मापदण्ड अनुसार यदि कोही प्रकाशको गतिमा यात्रा गर्दछ भने उसलाई यस भौतिक जगतको सर्वोच्च लोकसम्म पुग्नका लागि 40,000 वर्ष लाग्ने वैज्ञानिकहरूको अनुमान रहेको छ। तर योग विधिले मानिसलाई कुनै कठिनाई बिना त्यहाँ पुर्याइदिन्छ। यस श्लोकमा योगमाया शब्दको प्रयोग भएको छ। योगमाया बलेन विकुण्ठम आध्यात्मिक जगतमा प्रदर्शित दिव्यानन्द लगायतका अन्य सम्पूर्ण आध्यात्मिक सृष्टिहरू योगमाया अर्थात् भगवानको अन्तरङ्ग शक्तिद्वारा सम्भव तुल्याइन्छन्। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज यस भागवत सत्र अगाडि बढाउनुभन्दा पहिला श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रामाई गौर निताई नृसिंहन शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा वैष्णवजनहरू प्रभुपाद साथै समस्त सम्पूर्ण उपस्थित वैष्णवजनको र श्रद्धेय शिवलागिरीहरूको आशीर्वाद लिँदै यहाँको चरण पाव पर्दै आजको यस आगामी सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसमा भएका केही त्रुटिहरू अवश्य हुन्छन्, त्यसलाई यहाँले सच्चाइ साथ दिनुहुन्छ भन्ने अपेक्षामा राख्दछु। यहाँ आज मैले यस अनुवाद यसबाट मैले श्लोक लिएको जुन शीर्षक बनाएको छु कि चार कुमारहरुको वैकुण्ठ प्रवेश। यहाँ चार कुमारहरुको वैकुण्ठ प्रवेश कसरी भयो भन्ने सन्दर्भ प्रसङ्गमा अब हामीले कुनै भौतिक रूपबाट हेर्दा पनि प्रधानमन्त्री कार्यालय अथवा राष्ट्रपति कार्यालयमा प्रवेश गर्नका लागि अनुमति चाहिन्छ। कति दिनदेखि, महिनौ दिनदेखि हामीले तयारी गरेर उसको पर्मिसन लिएर प्रवेश गर्नका लागि अनुमति लिएर केही निश्चित समयका लागि जुन काम विशेषका लागि हो त्यही पनि पाउने नपाउने निश्चित हुँदैन, त्यहाँ जान सक्छौँ। त्यसरी नै यो वैकुण्ठ धाममा प्रवेश गर्नका लागि पनि विशेष के चाहिन्छ भन्दाखेरि त्यो अनुमति चाहिन्छ। त्यो अनुमति कसरी मात्र प्राप्त हुन्छ भन्दाखेरि त्यो अनुमति केवल भगवानबाट मात्र के हुन्छ, प्राप्त गर्न सकिन्छ। हो, भगवानबाट कसरी प्राप्त गर्न सकिन्छ त्यो अनुमति भन्ने सन्दर्भ प्रसङ्गमा यहाँ कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि यहाँ अनुवादमा प्रश्न छ कि जुन भगवान नै विश्वको गुरु हुनुहुन्छ। श्लोकबाटै प्रश्न छ यहाँ, भगवान नै विश्वको गुरु भनेको को हुनुहुन्छ? स्वयं भगवान हुनुहुन्छ। र जति यो वैकुण्ठ धाममा जति भक्तहरू जुन शुद्ध भक्तहरू हुनुहुन्छ उहाँ भगवानको अधिकृत अथवा उहाँको सेवकको रूपमा रहनुहुन्छ र उहाँले त्यहाँ अब यस्तो किसिमको यानहरू विमानहरू चलायमान छन्, ती उडिरहेका हुन्छन्, त्यहाँ चलायमान छन्। ती कसरी हुन्छन् भन्दाखेरि ती कसरी त्यो चलायमान हुन पनि यदि शुद्ध भक्त छ भने ती विमानको नै आवश्यकता पर्दैन है भन्ने सन्दर्भ प्रसङ्ग यहाँ जुन चार कुमारहरू जानुभएको छ वैकुण्ठ धाम र त्यहाँ गएर वैकुण्ठ धाम गएर प्रत्यक्ष देखेको कुरा यहाँ ब्रह्माजीले देवताहरूलाई बताउँदै हुनुहुन्छ। देवताहरू त जस्तो कम्प्लेन गर्न जानुभएको छ। हामी हुन त हिजो हामी यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ, हामी भगवत धामबाट जुन वैकुण्ठ धामबाटै भगवानको विरोध गरेर भगवानलाई जुन कम्प्लेन गरेर नै हामी कहाँ आएका हौँ त? यहाँ आएका हौँ, यस मानव जगतमा यहाँ आएका छौँ। भने फेरि अब यहाँ आएर पनि फेरि हामी एक अर्काको कम्प्लेनमा भुल्यौँ भने हो, जस्तै अब प्रभुपाद भन्नुहुन्छ कि म कहूँ, सबभन्दा पहिला आफूले आफूलाई चिन्ने प्रयास गर्नुपर्छ। हाम्रो प्रयत्न भक्ति भनेकै त्यो हो, हामीले आफूले आफूलाई चिन्ने। अब आफूले आफूलाई चिन्नको लागि कसको शरणमा जानु पर्यो भन्दाखेरि गुरुको शरणमा। गुरु विश्वको गुरु को हुनुहुन्छ भन्दाखेरि भगवान, स्वयं भगवान हुनुहुन्छ। अनि भगवानमा सिधै भगवानमा कसरी जान सकिन्छ त भन्दाखेरि यो जुन परम्परामा आउनु भएको छ, परम्परामा आउनुभएको गुरुको मार्फत नै भगवानसँग जान सकिन्छ, बुझ्न सकिन्छ। जस्तै भनिएको छ तद्विधि प्रणिपातेन परिप्रश्न सेवया। हामीले के त भन्दाखेरि आफ्नो के जिज्ञासा छहरू भने त्यस्तो जिज्ञासाहरू गुरुकै समक्ष राख्नुपर्छ, गुरुको सेवा गरेर। पहिले गुरुलाई प्रश्न गर्ने होइन, पहिला गुरुलाई प्रश्न पार्ने, प्रसन्न तुल्याउने। कसरी प्रसन्न तुल्याउन कसरी सकिन्छ? सेवा गरेर। अनि सेवा गरिसकेपछि बल्ल जिज्ञासा राख्न सकिन्छ। हुन त हामी अर्जुनले पनि जब आफ्नो मनगणन्ती, आफ्नो काल्पनिक सोचाइबाट युद्धको भूमिमा प्रवेश गर्दै गर्दा युद्ध जुन छिड्ने अन्तिम अवस्थामा उहाँले युद्ध लड्दिन्न भन्ने अवस्थामा पुग्नुभयो। र त्यस बखतमा जब भगवान कृष्णले अर्ती उपदेश दिनुभयो, श्रीमद् भगवद् गीता जम्मा 45 मिनटको समयमा भन्नुभएको छ। त्यो बीचमा उहाँले अर्जुनले सुन्नुभयो, पुरै गुरुरूपी भगवानबाट सुन्नुभयो, कृष्णबाट सुन्नुभयो। सुनेर फेरि त्यसमा आफ्नो जिज्ञासामा राख्नुभयो, प्रश्नमा राख्नुभयो र उहाँ प्रष्ट हुनुभयो कि ए म लड्न आवश्यक छ है, म भनेको कोही होइन। बल्ल आफूलाई चिन्ने अवसर बल्ल पाउनुभयो, बल्ल चिन्नुभयो। भने हामी यो भौतिक जगतमा हामी यसरी रुमलिएका हुन्छौँ कि आफूले आफूलाई सर्वेसर्वा ठानिरहेका हुन्छौँ र त्यो आफूले आफूलाई सर्वेसर्वा ठान्नुको कारण श्रद्धेय परमेश्वर अच्युत प्रभुजी भन्नुहुन्छ यो मनको कारणहरू। हुन त बन्धुरात्मा मनस्तस्य एनात ओइत अनात्मनाजित अनात्मा शत्रु ते वर्तिता ते ओत शत्रुवत। हाम्रो मन नै सबभन्दा ठुलो शत्रु हो। हामीले मनलाई यदि आफ्नो काबुमा नियन्त्रणमा राख्दछौँ भने हाम्रो यो मन नै के हुन्छ, जुन मित्र मन नै बन्न सक्छ। त्यस कारणले यो मनलाई नियन्त्रण गर्ने उपाय, यसलाई रोक्ने भनेको नै कसरी भन्दाखेरि हामी गुरुको आदेशलाई हो, गुरुको आशिषलाई हो, जुन अब हामी यहाँ पनि भनिएको छ कि हामी भगवानको केमा हुनु पर्यो भन्दाखेरि शासकमा। यहाँ शासन जस्तै अब शासक को हुनुहुन्छ? भगवान हो। प्रमुख शासक भनेको हुनुहुन्छ भगवान, जो चतुर्कुमारले वैकुण्ठमा गएर त्यहाँ देखिसकेपछि यहाँको वैकुण्ठ धामको प्रमुख शासक को हुनुहुन्छ? बाहिर त जस्तै उहाँले धेरै अब तपस्या गर्नुभयो, अनि हुन त माया ब्रह्मज्योति प्राप्त, यहाँ योग सिद्धि भन्नुहोस्, योग सिद्धिबाट नै उहाँ अब यहाँ तात्पर्य प्रभुपाद बताउनुहुन्छ कि योग सिद्धिबाट हाम्रो शरीर एकदमै गरुङ्गो हुनसक्छ, हल्का हुनसक्छ, जति बेला जहाँ पनि जान सकिन्छ। तर यहाँ जुन त्यहाँ प्रभुपाद बताउनु भएको छ कि जुन अब ती चार कुमारहरू जानुभयो, तर उहाँको तपस्या र योग सिद्धिबाट हुन त मायावादीहरू योग सिद्धि फेरि के भन्छ भन्दाखेरि ब्रह्मज्योतिमा पुगिसकेपछि त्यहीँ आफूलाई विलिन हो, आफू पनि त्यसमा समाहित हुने माओवादी सिद्धान्त छ भने यहाँ त्यही ब्रह्मज्योति मार्फत नै जुन को जानुभएको छ भगवानलाई जुन जानुभएको चार कुमार शुद्ध भक्तहरू, भगवानका शुद्ध भक्तहरू ब्रह्मज्योति पनि प्राप्त गर्नुहोस्, त्योभन्दा माथि भगवानलाई नै देखाउनुहुन्छ, आफू त्यहाँ समाहित हुन, त्यसमा आफू समाहित हुन चाहनुहुन्न, समाहित हुनुहुन्न हो, यो सिद्धान्त छ भने यसरी चार कुमारहरू त्यहाँ पुग्दै गर्दाखेरि हो, उहाँ जुन पुग्दै गर्दाखेरि उहाँ के देख्नुभयो त भन्दाखेरि यहाँको शासक को त नि। जस्तै अब हामी इस्कन पोखरामा आयौँ भने इस्कन पोखराको अध्यक्ष को हो, यहाँ को हुनुहुन्छ, यहाँ को को ब्रह्मचारी कति हुनुहुन्छ भनेपछि बाहिर व्याख्या गरेर भन्ने सुन्नुभन्दा प्रत्यक्ष यहाँ देखेपछि जुन यहीँ दर्शन पाइयो, यहीँ देखियो, प्रत्यक्ष आफूले भोग्न पाइयो नि। त्यसरी नै चार कुमारहरू पनि वैकुण्ठ गइसकेपछि साँच्चीकै यहाँको शासक भनेको को हुनुहुन्छ? भगवान हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। भने भगवानको शासनद्वारा नै त्यहाँ सबै जुन भगवानका शुद्ध पार्षद भक्तहरू त्यहाँ शासित छन् र त्यसलाई नियमलाई पालन गरेका छन् हो। यहाँ हामी अहिले आध्यात्मिक यो भक्ति मार्ग अत्यन्त जटिल देखाइन्छ, तर श्रद्धेय परमेश्वर अच्युत प्रभुजी भन्नुहुन्छ यो निकै सरल छ, सहज छ, यो जटिल छैन, हामीले बनाइएको मात्र हो। हामीले त्यो बनाइनुको कारण के हो त भन्दाखेरि हामीले आफूलाई पहिचान गर्न नसकेर, हामीले आफूलाई चिन्न नसकेर, हामीलाई यो थाहा छैन कि सम्पूर्ण भोक्ता भनेको परम भोक्ता भनेको भगवान हुनुहुन्छ भने गीतामा भन्नुहुन्छ भोक्ताराम एगेतासम सर्वलोक महेश्वरम। यो सम्पूर्ण यहीँ तात्पर्यमा प्रभुपाद भन् तिनै लोकका जुन शासक को हुनुहुन्छ भगवान हुनुहुन्छ, सर्वलोकमा सबै लोकका शासक को हुनुहुन्छ भगवान स्वयं हुनुहुन्छ, यसको शासनकर्ता स्वयं हुनुहुन्छ भने भगवानको अर्ती र उपदेश अथवा उहाँको आदेशलाई जुन हामीले अवलम्बन नगरेकाले, अवज्ञा पालन नगरेकाले, पालना नगरेकाले, अवज्ञा गरेकाले नै हामी भौतिक जगतमा आएका छौँ। यहाँ र अब साँच्चीकै भौतिक जगतमा आउँदै गर्दा पनि, भक्ति गर्दै गर्दा पनि अब हामीले फेरि गुरुको आदेश र आज्ञालाई अवलम्बन गर्न सक्दैनौँ भने हामी फेरि यो जरा व्याधि मृत्युबाट यसबाट हामी मुक्ति हुन सक्दैनौँ। यसबाट मुक्ति हुने र हामीले आफ्नो चाहे अनुसारको प्राप्त गर्न सक्ने हो, चाहे हाम्रो ऐश्वर्य वैभव हुन्छ, चाहे वैकुण्ठ धाम हुन्छ, आफ्नो इच्छा अनुसारको पुरा गर्न सक्ने माध्यम भनेको केवल भगवानलाई चिन्न सकेर मात्र हुन्छ। र त्यो आनन्द जस्तै हामी यो कस्तोमा छौँ भन्दाखेरि दावाग्नि, यो भौतिक संसारमा दावाग्नि छ। हामी जसरी श्रद्धा केशव गोविन्द प्रभुजी उहाँ चर्चा गर्नुहुन्छ कि यो भौतिक जगत कस्तो छ भन्दाखेरि कराईमा तेल भल्काएर ती तेलको भल्काइमा हामी भल्किरहेका छौँ, त्यस्तै पीडामा छटपटिएका छौँ, सुखी कोही पनि छैन भने त्यो छटपटबाट, त्यस किसिमको छटपटावटबाट मुक्ति हुने उपाय, शीतलता प्राप्त गर्ने जम्मा दुई चिज छ। एउटा कुन चिज छ भन्दाखेरि चन्द्रमाको शीतल हो, अनि अर्को यहीँ हुन त हामी सन्ध्या ऋतुमा गाउँदछौँ, बहुकोटि चन्द्रजेनी बदन उज्जवल हो। यो बदनलाई, यो पीडालाई आनन्द दिने भनेको चन्द्रमाको शीतल भनेको लाखौँ करोडौँ चन्द्रमाको शीतल प्राप्त गर्ने भनेको केवल भगवानको चरणमा परेर मात्र, पाउमा परेर मात्र। जब हामी भगवानको शरणमा पर्दछौँ, भगवानको चरणमा पर्ने तरिका फेरि हामीलाई दिनुभएको छ, गुरु दिनुभएको छ। हामीले गुरु खोज्नु पर्दैन, हामीले भगवानको चिन्तन गऱ्यौँ भने भगवान आफै स्वयं गुरु पठाइदिनुहुन्छ। जसरी जब ध्रुव महाराज पनि भगवानको चिन्तनमा हिँड्नुभयो, गुरु पठाइदिनु, नारद मुनि पठाइदिनु भयो भने जब हामीले भगवानको चिन्तन गर्छौँ, हामीले साँच्चीकै हामीलाई आवश्यक कस्तो किसिमको हामीलाई गुरु आवश्यक हुन्छ, त्यो किसिमको हाम्रो आफ्नो बानी स्वभाव अनुसारको गुरु हामीलाई भगवानले पठाइदिनुहुन्छ भने उहाँ गुरुलाई हामीले स्वीकार गर्न सक्यौँ, गुरुको आज्ञा आदेशलाई शिरोपर गर्न सक्यौँ भने बल्ल साँच्चीकै यो दागुन, यो छटपटाटबाट बल्ल हामी मुक्ति हुन सक्छौँ र सनत कुमार जसरी नै हामी वैकुण्ठ धाम पनि जान सक्छौँ। अहिले यो कलियुगको सबभन्दा सजिलो उपाय यो शीतलता आनन्द प्राप्त गर्ने भनेको मात्र हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ चार कुमारहरू जसरी योग सिद्धिबाट, यहाँ योगमाया शब्द पनि उदित छ। योगमाया भनेको आध्यात्मिक हो, वैकुण्ठ लोकको आध्यात्मिक शक्ति यहाँ भन्नुहुन्छ, पार्षदको रूपमा यहाँ लिनुहुन्छ कि आध्यात्मिक शक्तिको रूपमा यहाँ चर्चा गर्नुभएको छ। त्यो आध्यात्मिक शक्ति प्राप्त कसरी हुन्छ भन्दाखेरि केवल भगवानको शुद्ध भक्ति गरेर मात्र प्राप्त हुन सक्दछ। हो, हुन त हामी अगाडि चर्चा, यसभन्दा अगाडि चर्चा भइसक्यो, हामी स्कन्द 3 कि 4 सम्म कर्दम मुनि र देवहूतिको जुन चन्द्र प्रसङ्ग छ, जसरी कर्दम मुनिले लामो तपस्या गरेर नै त्यो योगद्वारा नै तपस्याबाट नै के गर्नुभयो भन्दाखेरि हो, अब सारा उनले आफ्नो एकैछिनमा उहाँले चिन्तन गर्न साथमा हो जुन विमान के भयो भन्दाखेरि अगाडि सारा सुसम्पन्न विमान आइपुग्यो भने यो त्यहाँबाट नि योग सिद्धि कस्तो कतिसम्म सफल छ भन्ने चन्द्र प्रसङ्गलाई हुन त मायावादीहरू योग सिद्धि भन्नाले उही ब्रह्मज्योतिसम्म पुगेपछि त्यहाँ पुगेपछि सबै समान साकार विलिन हुन्छ भन्ने जोडिन्छ भने यहाँ हामीलाई भगवान्का शुद्ध पार्षद भगवान जुन भक्तहरूले यो देखाउनु भएको छ कि जुन चार कुमारहरूले पनि देखाउनु भएको छ कि उहाँ जुन ब्रह्मज्योति योग सिद्धिबाट नै उहाँ पुग्नु भएको छ, वैकुण्ठ धाम पुगेर त्यहाँको अवलोकन गर्नुभएको छ र त्यहाँको चर्चा परिचर्चा गर्नुभएको छ। यो कुरा ब्रह्माजी देवतालाई बताउँदै हुनुहुन्छ कि वैकुण्ठ धाम यस्तो छ है, ल त्यहाँको शासक भनेको को हुनुहुन्छ? विष्णु स्वयं भगवान हुनुहुन्छ र उहाँका जति त्यहाँ शुद्ध भक्त पार्षदहरू छन् हो, अनि ती पार्षदहरू जुन अब जति त्यहाँको यान छ, विमान छ, हुन त हामी यहाँ प्रभुपाद तात्पर्य लामै छ, सबै समेट्न सकिँदैन। यहाँ यानको कुरा छ, यो भौतिक जगतको जुन विमानहरू छन्, यानहरू छन् अहिले हो, ती विमान अथवा यानहरू यही भौतिक जगतको सीमासम्म पनि जान सक्षम छैन, सक्दैन। जस्तै कुनै ल अब विमानलाई ल सगरमाथाको शिखरमा ल पुगेर विमान बसेर अवतरण गरेर जुन ल्याउनुहोस् भने कसरी सक्छ? सम्भव छैन। तर ती भने यो भौतिक जगतमै सम्भव छैनन् भने यी वैज्ञानिक आधारबाट निर्मित यी विमानहरू आध्यात्मिक जगत कुरै गर्न परेन। केवल आध्यात्मिक जगतमा त्यो प्रवेश गर्ने भनेको माध्यम भनेको केवल कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले यो जुन दावाग्नि, यो जलिरहेको मनलाई केमा समर्पण, गुरुको आदेशमा, गुरु जे आदेश दिनुहुन्छ गुरुको शासनमा बसेर नै हामी भगवानको शासनमा बस्न सक्दछौँ र भगवानको धाम पुग्न सक्छौँ, जुन वैकुण्ठ धाम प्रवेश गर्न सक्छौँ। वैकुण्ठ धाम प्रवेश गर्न सक्ने माध्यम आधार भनेकै यही नै हो। हुन त हामीलाई भक्ति गर्दै जाँदाखेरि विभिन्न अवरोह, अब जुन आरोह अवरोहहरू आइरहन्छन्, आरोह अवरोह आउनु यो भौतिक जगतको स्वाभाविक गुण विशेषता हो भने यो स्वाभाविक गुण विशेषताबाट पार गर्ने माध्यम भनेको गुरुको शरणमा परेर शुद्ध भक्ति गर्नु, जुन कलियुगको जुन मूल मन्त्र शान्ति प्राप्त गर्ने मन्त्र भनेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसबाट नै हामी चार कुमार जसरी नै वैकुण्ठ प्रवेश गर्न सक्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की।